दर्शकबिन, समस्या सुनिहाल्नुभयो के हो भनेर। अहिले हामी चाहिँ सिधै अब यसकै नजिक रहेको भालुखोप ग्राम पञ्चायत कार्यालयमा आएका छौँ। यहाँ आएर हामी सोध्छौँ के कस्तो यो विषयलाई लिएर ग्राम पञ्चायतले के कस्तो पहल गर्छ त, त्यो हामी सोध्नेछौँ।
दर्शकवृन्द, उहाँ भालुखोप पञ्चायतको उप प्रधान हुनुहुन्छ। म अहिले कालिम्पोङ कृषक कल्याण सङ्गठनका प्रमुख विष्णु छेत्रीले चाहिँ यहाँको क्षेत्रमा 1 एकड 7 डेसिमल जमिन अवैध रूपमा दखल गरेको भन्ने किसिमले उहाँले भन्नुभएको छ। त्यो सम्बन्धमा उहाँले सम्बन्धित निकायमा पनि लेखिसक्नु भएको रहेछ। अनि ब्लक वानभित्रमा कति जस्तो यस्तो किसिमको जमिनहरू छ भन्ने बारेमा उहाँले आरटिआई गरेर निकालिसक्नु भएको रहेछ।
हजुर।
तपाईँलाई थाहा छ कि तपाईँको क्षेत्रमा पञ्चायत, हामीले यहाँ देखाउँदै गर्दाको पञ्चायत अफिसकै अगाडिबाट त्यो दखल भएको जमिन रहेछ भनेर हामीले थाहा पायौँ। तपाईँलाई थाहा थियो त्यो बारेमा?
यो चाहिँ के हो भने अब हामीलाई त त्यस्तो अब पूर्ण रूपले थाहा छैन। हामी त अब ग्राम पञ्चायत भर्खर आएको है, जस्तै हामी भर्खर 1.5 वर्ष जस्तो करिबन चल्दैछ हाम्रो टेन्योर है, र हामी भर्खरै मात्रै सेटल हुँदैछौँ ग्राम पञ्चायतमा है, र हामीले यो प्रकारको कुनै प्रकारको थाहा त छैन। तर अब भालुखोपमा छ भन्ने जमिन एक नम्बर जमिनहरू छ भन्ने चाहिँ छ, कहाँनिर छ के छ त्यो चाहिँ हामीलाई थाहा छैन है।
अहिले पनि तपाईँलाई थाहा छैन?
कतिवटा कुरोहरू अब यहाँनिर अब भालुखोपमा चाहिँ के छ भनेर भन्दा चाहिँ कतिवटा पर्जापट्टाहरू बनिएको रहेछ है, र कतिवटा पर्जापट्टा बनिएकोहरू पनि त्यो अनलाइनमा पसेको छैन भन्ने गुनासोहरू चाहिँ अब भर्खर हामी सुन्दैछौँ। अब त्यो विषयहरू के हो, त्यो त अब सरकार र मालिक पक्ष जो अब अकुपाई गरेर बसेको छ, जसले राखेको छ जमिन, उनीहरूको बिचमा कुरा हो त्यो है, हामीले जान्दैनौँ त्यो विषयमा त। र त्यसोले गर्दाखेरि अब कति के छ त्यो चाहिँ हामीलाई चाहिँ थाहा छैन जमिनको विषयमा चाहिँ है। अब जुन चाहिँ अब निस्किन्छ भालुखोपमा जमिन अब त्यसरी खोजेर हाम्रोमा भेस्टनको जमिनहरू निस्किन्छ भनेदेखि कुनै प्रकारको सरकारी त्यहाँनिर चिजहरूमा काम गर्नु सक्यो भने चाहिँ राम्रै हो, त्यो चाहिँ नराम्रो चाहिँ हामी भन्नु न ग्राम पञ्चायत तर्फबाट।
त्यही त, पञ्चायतको अब विभिन्न प्रोग्रामहरू आएको छ होइन, आइसिडिएस बनाउनु पऱ्यो, कुनै के के बनाउनु पऱ्यो, त्यसको लागि त जमिन चाहिन्छ।
हजुर हजुर
जमिन चाहिँ छैन तपाईँहरूसँग। तर अब यहाँ कृषक कल्याण सङ्गठनले जुन किसिमले इन्डिकेट गरेर यति जमिन रहेछ भनेर उहाँले डाटासँग भन्दै हुनुहुन्छ होइन, उहाँले भनिसकेपछि त त्यो छ भन्ने कुरा त थाहा भयो नि त।
हजुर हजुर।
उपरान्त चाहिँ अब यो कुरा थाहा पाइसकेपछि चाहिँ पञ्चायतको तर्फबाट तपाईँहरूले के गर्नुहुने, कसो गर्नुहुन्छ?
अब हामी किनभने यो चाहिँ के हो भने जमिनको विषय लिएर चाहिँ अब यसमा चाहिँ भूमि सुधारको के अरे उसको ल्यान्ड रिफर्मको विषय हो है। उहाँहरूले नै अब यसलाई चाहिँ खोजताछ गरेर उहाँकै म्यापमा हुन्छ, हाम्रो त म्याप हुँदैन यसको विषयमा त है। उहाँले नै कता कता के के छ उहाँले नै त्यसलाई निकालिदियो भने अनि को कसको पर्जापट्टा बनिएको छ, कसको बनेको छैन, या कति जमिन भेष बसेको छ, कसको अनलाइनमा पसेको छ, कसको अनलाइनमा पसेको छैन भने चाहिँ सब कुरो यो जमिनको विषय लिएर चाहिँ अब ल्यान्ड रिफर्मै जान्नुपर्ने विषय हो यो चाहिँ अब है।
पञ्चायतले इनिसिएटिभ लिन्छ?
अब यस्तो हुन्छ कि अब के अरे ल्यान्ड रिफर्मले अब कुनै प्रकारको पञ्चायतसँग अब सम्पर्क गरेर अब हामीले यो जग्गा यस्तो, यो जग्गा कुन जग्गामा छ जमिन भनेर अब यो एरियाहरू हामीलाई सोध्दैन, हामी चाहिँ त्यो बताइदिन सक्छौँ।
यो त अब त पञ्चायती व्यवस्था आइसकेको छ।
हजुर।
तपाईँको इलाकामा कति जमिन सरकारी जमिन हो, कति जमिनको के छ भनेर अनुसन्धान गर्ने, इन्भेस्टिगेसन गराउने, सर्वे गराउने जिम्मेवारी त पञ्चायतको पनि हो नि त अब त, होइन?
त्यो चाहिँ हामीलाई माथिबाट त्यसो सर्वे गर्ने, त्यो इन्क्वायरी गर्नुहोस् कति के छ भने त्यो चाहिँ हामीलाई रिपोर्ट चाहिँ आएको छैन, त्यो मतलब कुनै अर्डर चाहिँ आएको छैन।
होइन, तपाईँहरूले पनि आफै अनुसन्धान त गर्नु सक्नुहुन्छ नि त,
होइन, माथिबाट त आउँदैन, तपाईँहरूको आफ्नै पक्षबाट इनिसिएटिभ लिनुपर्ने हुन्छ
हजुर।
ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई भनेर।
नि त।
त्यो चाहिँ अब हामीले किन अहिले गर्नु भ्याएको पनि छैन, सकेको पनि छैन भने चाहिँ हामी भर्खर अब आएको है, र आउनु साथमा हामीलाई चाहिँ पुरै अब नयाँ भएको कारणले गर्दा ट्रेनिङको ट्रेनिङ कतिवटा कामहरू गर्नु है, र हामीलाई अब आज यो काम गर्नु भनेर आज हामीलाई राति 8, 9, 10 बजी राति दिएको हुन्छ भनेदेखि भोलि हुँदा हुँदा फेरि अर्को प्रोग्राम आउँछ, अर्को प्रोग्राम आउँछ, कतिवटा प्रोग्राम अब हामीले सेट गर्नै साह्रो पर्छ क्या। त्यसले गर्दा कतिवटा कुरोमा हामीले अब अहिले आएको चिजलाई चाहिँ अब फ्याटफाट गरिहाल्नु पर्ने है। अब डिएम सरको अर्डर हुन्छ है, बिडिओ सरको अर्डर हुन्छ है, अन्त उहाँहरूले पनि अब एउटा जनताका लागि नै सेवा गरेर कतिवटा कामहरू गर्नु भन्नुभएको हुन्छ। त्यसले गर्दा चाहिँ हामी त्यो कतिवटा कुरोमा बिजी भएको कारणले गर्दा कतिवटा कुरोमा चाहिँ हामीले यसमा हामी काम गर्नु सकेको छैनौँ, भ्याएको पनि छैनौँ हामी है।
कृषक कल्याण सङ्गठनले आज त अब सार्वजनिकै गर्यो नि त तथ्यसँगै, यहाँदेखि उपरान्त चाहिँ तपाईँहरूको इनिसिएटिभ कस्तो हुन्छ?
हजुर हजुर। होइन, अब कुनै सङ्गठनले अब यसलाई राम्रोसँगले निर्भर गरेर निकाल्छ अनि डिपार्टमेन्टले त्यसलाई निकाल्छ भने त अब हामी त भालुखोप ग्राम पञ्चायतको स्वागत छ।
कस्तो स्वागत छ? जस्तै उहाँले बताइदिनु भएको छ, तपाईँले पनि सायद देखिरहनुहुन्छ होला, यही तपाईँको पञ्चायत अफिसकै छेउको चिनिया झोडा भन्दो रहेछ, त्यसदेखि माथिको जुन जमिन छ डल्लै, त्यहाँ जमिनको विषय लिएर चाहिँ उहाँले कृषक कल्याण सङ्गठनको अध्यक्ष विष्णु छेत्रीले कराउनु भएको हो।
हजुर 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 हजुर
अब तपाईँको नजरमा पनि अब यो परिहाल्यो। अब परिसकेपछि चाहिँ अब पञ्चायतको इनिसिएटिभ के हुन्छ त?
हजुर।
यो कि विष्णु छेत्रीले सङ्गठनले नै अगाडि बढाएर लिएर त्यसमा हामी सपोर्ट गर्छु भन्ने हो कि आफै पहल गर्नुपर्ने
अब
पञ्चायतको आफ्नै पहल चाहिँ हुन्छ कि हुँदैन भन्ने नि।
हामी अब पहल चाहिँ कस्तो पारामा भने यो चाहिँ जुन चाहिँ जमिन थियो यो उकालो उयो बाटोदेखि माथिको जमिन है, बाटोदेखि माथिको जमिनलाई चाहिँ अब चम्रा गोदाम भनेर, चम्रा गोदाम धोबीधारा भनेर अब चिनित छ। मतलब पञ्चायत एरिया पनि अब ब्लक के भन्छ यो 4 पर्छ है, समष्टिमा यसको 4 पर्यो, 4 नम्बर वार्ड पर्छ। र यो जमिन चाहिँ जुन चाहिँ अब पहिला चाहिँ अब मुस्लिम कब्रस्तान भनेर चाहिँ अब यसलाई चिन्हित गरिएको र हाम्रो मुस्लिम जति पनि दाजुभाइहरू छ उहाँहरू संस्थाहरूले पनि कुनै स्किमहरू निकालेर बार्नु पनि भएको हो। अब उहाँको जमिन डकुमेन्ट्स कति छ, उहाँहरूको हातमा कति एकड कति डिस्मल छ त्यो पनि हामीलाई थाहा छैन है। उहाँले एरिया बारेर राख्नु भएको हो। अब हामी पञ्चायत नहुँदाखेरि पहिले नै अब निकै पहिल्यै बार्नु भएको हो। अब तर त्यो जमिन चाहिँ अब उहाँहरूको हातमा कति छ जमिन, कति डिस्मल कति एकड छ त्यो पनि हामीलाई थाहा चाहिँ छैन। तर उहाँहरूले चाहिँ अब त्यसरी चाहिँ बारेर चाहिँ राख्नु भएको थियो।
अब यो इन्क्लोज
र अब त्यो अब जुन चाहिँ बड्डी गाड्ने थियो त्यो चाहिँ अब पहिलेदेखि नै गाड्दै थियो है। उहाँहरूको यो दफनाउने जग्गा चाहिँ नै हो। उहाँको एउटा हावा घर पनि छ माथि है। तर अब यो एरिया चाहिँ अब कति हो, उहाँहरूको कति डिसमल चाहिँ अब भेस्टल्यान्डमा छ, कति डिसमल उहाँको अन्डरमा परेको छ, त्यो चाहिँ हामीलाई थाहा, त्यो पनि थाहा छैन हामीलाई।
अवैध रूपमा दखल गरेर बसेको भने निकाल्नु जरुरी छ कि छैन?
अब अवैध रूपमा दखल गरेको छ भने त्यो त अब मतलब ल्यान्ड रिफर्मले डकुमेन्ट्स निकाल्नु पऱ्यो, म्याप निकाल्नु पऱ्यो, यो यस्तो यो यति यो यति भनेर। अन्त अन्जुमनको हाम्रो जति पनि कमिटीको दाजुभाइहरू हुन्छ उहाँहरूले पनि सरसल्लाह गरेर मिलाएर गऱ्यो भने राम्रै हो, त्यो नराम्रो त भन्दिनँ हामी त अब ग्राम पञ्चायत तर्फबाट।
ल्यान्ड रिफर्मलाई यो काम गर भनेर कसले भन्ने र? कृषक कल्याण सङ्गठनले त्यहाँबाट डेपुटेसन दिने काम हो, पञ्चायतले चाहिँ त्यसको इनिसिएटिभ लिनुपर्छ कि पर्दैन भनेर सोधेको नि खासमा हामीले।
संस्था हो?
अब यस्तो हुन्छ कि पञ्चायतले चाहिँ अब जुन चाहिँ अब अहिले ल्यान्ड जुन चाहिँ ल्यान्डमा बसिरहेको छ अब मान्छेहरू है, जनताहरू बसिरहेको छ, त्यो सबै हाम्रो भालुखोप ग्राम पञ्चायतको भोटर्स या भारतवर्षको भोटर्सहरू है। अब हामीले डाइरेक्ट गएर हामी त एज अ अब 5 वर्षको लागि बसेको मेम्बरहरू है, प्रधान उपप्रधान हामी है, हामीले डाइरेक्ट गएर तिम्रो जमिन यस्तो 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 भन्नु सक्दैनौँ। तर तिम्रो जमिन अब हेर्छ तिमीले डकुमेन्ट्स के कसो छ तिम्रो जिम्मेवारी, त्यो चाहिँ अब त्यहाँ सरकारसँग कसरी मिलेर काम गर्नुपर्ने र के पारेर गर्नुपर्ने त्यो चाहिँ हामी भनिदिन सक्छौँ उहाँहरूलाई है। अब उहाँलाई सरकारले तिम्रो भेस्टल्यान्ड हो, तिमीले यहाँनिर अर्डर छैन, तिमी बस्नु पाउँदैन भनेर भन्ने त्यो सरकारको कुरो हो। हामीले जनतालाई डाइरेक्ट त अब अहिले त निकाल्नु चाहिँ सक्दैनौँ हामीले त।
तर अब यसको उदाहरण छ नि त, सरकार र पञ्चायत मिलेर अकुपाई गरेर बसेको जमिन निकाल्नु मात्रै होइन, त्यहाँ बनाएको घरहरू भत्काएर उधुम गरेको पनि छ नि त।
हजुर।
भनेपछि तपाईँले चाह्यो भने त सक्ने रहेछ नि त,
अनि त्यो चाहिँ अब चाह्यो भने ग्राम पञ्चायतले मात्रै सक्ने कुरो हो नि यो चाहिँ, किनभने अब प्रशासनिक कुरो हो है। यसमा चाहिँ सबै कुरो नै अब मिल्नु पर्यो, माथि अब कोर्टदेखि लिएर डिएम लेभलदेखि लिएर ल्यान्ड फर्मदेखि लिएर है, अब पञ्चायतदेखि लिएर हरेक कुरोमा चाहिँ यो सबै कुरो मिलेर मात्रै चाहिँ उहाँहरूलाई त अब हामीले एक्सन लिन सक्ने कुरो हो। अब पञ्चायतले मात्रै चाहिँ यसमा चाहिँ केही पनि गर्नु सक्दैन।
होइन, हामीले चाहिँ भन्न चाहेको पञ्चायतमा यो जानकारी अब आइसक्यो, अब त कृषक कल्याण सङ्गठनले भनेर ल्यान्ड रिफर्म त आउने होइन।
हजुर हजुर
अब ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई चाहिँ पञ्चायतले बताउनु पऱ्यो नि त, यो जमिनमा यसरी यो विवाद चलिरहेछ, म्याप लिएर आएर सर्वे गर, अमिन लिएर आएर हेर के रहेछ त भनेर त्यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई या जिल्लापाललाई एडिएमलाई जनाउने काम चाहिँ अब पञ्चायतले गर्छ कि गर्दैन भनेर हामीले प्रश्न गरेको।
हजुर। अब त्यो त हामीले यस्तो हुन्छ कि हामीलाई जस्तै अब कृषक कल्याण सङ्गठन या कुनै संस्था या कुनै घर मतलब गाउँलेहरूले त्यस्तो प्रकारको हामीलाई या त मिटिङतिर यस्तो कुराहरू उठ्यो भनेदेखि चाहिँ हामीले त्यसलाई चाहिँ अब दिनु कर मतलब कर लाग्छ माथि बुझाउनु, यो यस्तो रहेछ, तपाईँले इन्क्वायरी भिजिट गरिदिनुहोस्, किन म्याप हाम्रोमा हुँदैन, खती नम्बर प्लट नम्बर हाम्रोमा हुँदैन, त्यसले गर्दा सरकारीको ल्यान्ड फर्मै हुन्छ। उहाँले के कसो छ यो चाहिँ यस्तो त भयो, यस्तो त हाम्रोमा रिपोर्ट आएको छ अनि यो खालको एप्लिकेसन आएको छ, तपाईँले यसमा हेरिदिनुहोस् भनेर चाहिँ हामी उहाँलाई चाहिँ हामी त्यसरी भन्न सक्छौँ।
अहिले यहाँ पञ्चायतमा कुनै त्यस्तो नयाँ परियोजना आएको छ जो जनहितको निम्ति
जमिन चाहिने किसिमको
जमिन चाहिने किसिमको कुनै परियोजनाहरू आएको छ?
त्यस्तो त आएको छैन हाम्रोमा अहिले। जति पनि अब जति पनि बस्ने भेस्टल्यान्डहरू बस्ने अब जग्गा उनीहरूको जमिनहरू छ होला, अब सायद कतिको कागज भएको छ, कतिको भएको छ, कतिको अस्ति बन्यो पनि होला, कतिको पहिल्यै बनेको होला, कतिजनाको भन्दै थियो अस्ति के अरे अनलाइनमा पसेको छैन चाहिँ हाम्रो पर्जा छ हातमा पनि भन्दै थियो क्या। त्यो चाहिँ तपाईँहरूको किन हामीले त पञ्चायतले के गर्नु सक्नु, तपाईँहरू गएर हाल्नुहोस्।
निजी रूपमा सोधीखोजी गर्नुभएको हो कि तपाईँले यो कुरा चाहिँ पञ्चायतको आधिकारिक हिसाबमा?
मतलब म जस्ट सोधेको, मतलब सुनेको मात्रै मैले जस्ट सोधेको।
जुन यो पञ्चायत यो कार्यालयको जमिन छ, यो विषय तपाईँलाई थाहा छ? यो जुन यो जमिन छ, यो जमिन सरकारी जमिन या कसैको?
कुन चाहिँ कार्यालय? यो जमिन त एकदमै निजी जमिन, उहाँले डोनेट गरेको, जो स्वर्गीय किफायत हुसेन, जहाँ चाहिँ मेरो आफ्नै दिदी भेना हुन्छ जमालुद्दिन है, र हाम्रो यहाँ फ्यामिलीहरू छ। यो चाहिँ 5 डिसमिल जमिन चाहिँ निजी स्वर्गीय किफायत हुसेनले डोनेट पञ्चायत अफिस बनाएको यो 95मै।
डोनेट गरेर तपाईँले पञ्चायत अफिस बनाउनु भयो। वास्तवमा जमिन त तपाईँको एरियामा रहेछ नि त, तर इन्क्रोच गरेर बसेको रहेछ, त्यो कुरा चाहिँ तपाईँलाई थाहा थियो।
त्यति बेला चाहिँ अब म पञ्चायतमा थिइनँ है, 95को कुरो यो है। र जहाँसम्म चाहिँ अब मेरो आफ्नो फ्यामिलीसँग म पनि सल्लाह गरेर बसेर है, अब बाबा, अब ससुरा बाबालाई मैले तपाईँको अलिक जमिन बेसी छ बाबा, बाटो पनि छ, अब दिउँ न त भनेर मैले रिक्वेस्ट गर्दा उहाँले पनि अब एकदमै ठिक छ, मेरो नाम पनि बस्ने रहेछ, गाउँमा राम्रो सबैको लागि सोसियल धर्म हुने रहेछ, म दिन्छु जमिन भनेर 5 डिसमिल जमिन आफ्नो उहाँको प्लट नम्बर कति नम्बरबाट काटेर दिनुभएको। यो चाहिँ ग्राम पञ्चायतलाई निजी जमिन दिनुभएको।
अच्छा, अहिले हामीसित यो जुन जमिनलाई लिएर जुन कुरा उठाउनु गर्नुभयो, तपाईँकै छेउमा विष्णु छेत्रीज्यू पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर हजुर।
हामी छेउमै सोध्छौँ, अलग अलग सोध्दैनौँ।
हजुर, हुन्छ सर। हजुर।
एकछिन त्यो माइक अलिकति।
पञ्चायतको कुरा चाहिँ तपाईँले सुनिहाल्नुभयो, सुनिसकेपछि तपाईँको के प्रतिक्रिया छ?
होइन, पञ्चायत सोल एउटा लोकल सेल्फ गभर्मेन्ट हो, यो एउटा संवैधानिक व्यवस्था छ नि, यसले डिसिसन लिनु सक्छ नि। जसरी पन्बुमा त भत्कायो त अन्त, होइन, प्रदीप भुजेल घर भत्कायो त पञ्चायतले र पञ्चायत समिति मिलेर भत्काएको होइन र।
हजुर।
मैले त्यसरी भत्काउनु चाहिँ भनेको होइन, तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जमिन चाहिँ यो आउने सन्ततिहरूको लागि जमिन हो नि त। सरकारले जति पनि विकासको कार्यक्रमहरू गर्छ त्यो विकास कार्यक्रमहरूको लागि चाहिँ यो जमिन भोलि प्रयोग गर्न सकिन्छ नि त। यो जुन चाहिँ अब 2001मा सुभाष घिसिङ तपाईँको के अरे सत्तामा आइसकेपछि पञ्चायत जब चालु भयो, त्यति बेला पञ्चायत चालु भएपछि काहीँ अफिस नहुँदाखेरि चाहिँ तपाईँको यो पञ्चायतमा त्यति बेला उहाँ पनि प्रतिनिधि हुनुहुन्थ्यो नि। यो 95को कुरा होइन नि त, यो त 2001को कुरा हो, बुझ्नु भएन।
अच्छा,
उहाँ त्यति बेला प्रतिनिधि हुनुहुन्थ्यो, तर यो जमिन त खाली थियो नि त अगाडिको त, होइन। हुनसक्छ त्यति बेला सायद यस विषयमा सोधी खोजी भएन, त्यो अर्कै कुरा हुनसक्छ होइन र, जानकारी थिएन।
जानकारी थिएन।
तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ बिचमा पनि विवाद उठेको हो नि त, होइन। यो जमिन भेस्ट हो भनेर यहाँबाट एकजना उहाँ बितेर गयो, उहाँले पनि यो कुरा त उठाएकै हो नि त।
ए, भनेपछि यो पहिलाबाट उठेको।
तर अब कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई त्यति बेला चाहिँ होइन यो त तपाईँको अन्जुमनको हो भन्ने कुरा गरेको थियो नि त। तर अब अहिले चाहिँ के छ भने आरटिआई र बिएलआरओ ले त स्पष्ट र के अरे आरआईले स्पष्ट गरिदिइसकेको छ नि त, लिखित रूपमा मैले दिइसकेपछि उनीहरूले भनेकै हो नि त, होइन, यो भेस्ट जमिन हो भनेर भनिसकेपछि अब त पञ्चायतले लिनु पऱ्यो नि त। अन्त पञ्चायतले ग्राम संसद या त ग्राम सभा गर्नु पऱ्यो, यसलाई उठान गर्नु पऱ्यो, अब के अरे तपाईँको के अरे आरआई र सबलाई बोलाएर जानकारी माग्नु पऱ्यो र एक्सन लिनुपर्छ नि, होइन। यो त लोकल सेल्फ गभर्मेन्ट हो नि, यो त डिएम र बिडिओलाई सोध्ने कामै छैन नि, हामीले तय गर्नुपर्छ नि हाम्रो कुरा त। अन्त
अब कुरा उठाउने पनि भालुखोपे, तपाईँ पनि भालुखोपमै हुनुहुन्छ। उहाँले अब ग्राम सभा गरिकन यो कुरालाई छिनाफना गर भनेर तपाईँकै सामु उहाँले भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यसमा?
अब यो चाहिँ यस्तो छ कि ग्राम सभामा चाहिँ अब कुरा उठेर ग्राम सभामा यो कुरालाई क्लियर भएर सबै कुरो भयो भनेदेखि त अब ग्राम पञ्चायतको क्षमतामा जे जस्तो छ त्यो क्षमता अनुसार चाहिँ काम गर्छ ग्राम पञ्चायतले। अब ग्राम पञ्चायतले आफ्नो क्षमता बाहिर त काम गर्न सक्ने होइन नै है। र त्यो अनुसारले चाहिँ अब म भन्न चाहन्छु, हामी अब ग्राम पञ्चायतको त्यो भित्रमा हाम्रोमा कति के छ हाम्रो पावर र हामीले गर्नु के सक्छौँ त्यो चाहिँ हामी अब गर्न सक्छौँ। तर त्यो पनि अब आगामी ग्रामसभामा कुरा यसलाई उठ्नु पर्यो है।
तपाईँले उठाएको मुद्दा उहाँले भन्नुहुँदैछ अब ग्राम सभामा गइसकेपछि त्यहाँबाट के प्रभाव प्रस्ताव ग्रहण हुन्छ, त्यसपछि उहाँहरूले निर्णय लिन्छ।
हजुर।
पञ्चायतले लिन्छ लिँदैन यो अर्को विषय पनि हो। पार्टिकुलर कृषक कल्याण सङ्गठनले चाहिँ स्पेसल अब कसरी अघि बढाउँछ यसलाई?
मैले भनिहालेँ त, अहिले हामीले तपाईँको प्रशासनलाई लिखित रूपमा देख्छौँ, जिल्ला प्रशासन र तपाईँको भूमि सुधार विभागलाई होइन र, उनीहरूले एक्सन लिँदैन भने पञ्चायतलाई पनि म पिआइएलमा समावेश गर्छु नि, किन पञ्चायत त मैले पनि पढेको छु नि त, हो। अहिले नयाँ आउनेहरूले पढेको छैन त्यो अर्कै कुरा हो, तर पञ्चायतको पावर के हो त्यो त हामीलाई पनि थाहा छ नि, हो। अब उहाँले भन्नुभयो कि कुनै योजना आएको छैन, आइसिडिएस सेन्टरको लागि जग्गा खोज्दैछ छैन त अन्त, हेल्थ सेन्टर पास भएर आयो जग्गा छैन त अन्त। अब यहाँ भालुखोपमा हेर्नुहोस् त पार्किङको कस्तो असुविधा छ, त यो जमिनमा हामी पार्किङ त बनाउन सक्छौँ नि त, होइन।
उहाँले त भन्नुहुन्छ कुनै प्रोजेक्टै आएको छैन।
यो त हामीले तय गर्नुपर्ने कुरा हो नि, यो त तपाईँको डिस्ट्रिक्ट मेजिस्ट्रेट र बिएडीलाई सोध्ने होइन।
उहाँले त भन्नुहुन्छ प्रोजेक्ट।
लोकल सेल्फ गभर्मेन्ट भनेको चाहिँ यहीँकै मान्छेले चाहिँ तय गर्नुपर्ने हो नि। त्यसको लागि त्यो त्यो तय गर्नुको लागि चाहिँ ग्राम सभा चाहिँ तपाईँको त्यो यसको लागि चाहिँ ग्राम सभा गर्नुपर्छ र त्यसमा जुन चाहिँ महत्त्व हुन्छ त्यो महत्त्वको अनुसारले चाहिँ काम गर्नुपर्ने हो नि त।
आइसिडिएसको प्रोजेक्ट आएको हो, आइसिडिएसको प्रोजेक्टहरू आएको हो।
पञ्चायत एक्टले त त्यसो भन्छ नि त,
उहाँले त भन्नुहुँदैछ आएकै छैन भने,
आएको हो नि होइन। उहाँलाई थाहा छैन, त्यो सेकेन्डरी कुरा हो। तर जमिन खोजेको त मलाई थाहा छैन, मेरै घर अगाडि जमिन खोजेको हो नि त।
आएकै हो आइसिडिएसको प्रोजेक्ट
अझ अर्को कुरा सोध्नुहोस् न,
होइन, आइसिडिएस सेन्टरको त आइसिडिएस सेन्टर त हाम्रोमा आएकै थियो कि
जमिन छैन।
जग्गा नपाउँदा गरी चाहिँ अब त्यति बेला म पञ्चायतमा पनि थिइनँ है। र हामीले मतलब आइसिडिएसको डिमान्ड गर्ने चाहिँ हामी नै हो
होइन, अहिले त तपाईँ हुनुहुन्छ नि।
ए
है। आइसिडिएस डिमान्ड गर्ने हामी आइसिडिएस सेन्टरमा आएको पनि थियो है। र त्यसको चाहिँ जग्गा उयो नहुँदाखेरि सायद ल्यान्ड फर्मले पनि खोज्यो भन्थ्यो, अब त्यसले हेऱ्यो भन्थ्यो। अब सायद डिएम साहबले र हाम्रो डिएम म्याडम हुनुहुन्थ्यो होला, उहाँ र बिडिओ साहबहरू भएर सायद खोज्नु लाउनु पनि भयो जस्तो लाग्यो है। तर अब ल्यान्ड फर्मले त्यसलाई चोरमा निकाल्न सक्नु भएन। त्यसले गर्दा चाहिँ अब आइसिडिएस त्यसको त्यो जुन चाहिँ त्यो हेल्थ सेन्टरको थियो, विशेष गरी हेल्थ सेन्टर चाहिँ अब हेल्थ सेन्टरको विशेष गरी छोटा भालुखोपको सुस्वास्थ्य केन्द्रको विषयमा चाहिँ त्यो है। र त्यसले गर्दा त्यो चाहिँ अब फर्केर गयो र सेकेन्डमा फेरि गर्दा चाहिँ हामीले जमिन नभएर चाहिँ
किन फर्केर गयो? जमिन नभएर गयो।
तपाईँको आँखामै जमिन रहेछ, विश्व कल्याण सङ्गठनले देखाइदियो, त्यो त तपाईँले खोज्नु सक्नुहुन्थ्यो नि त।
हजुर, तर हामीले त्यो थाहा भएन हो। अन्त हामीले चाहिँ फेरि अहिले फिलहाल चाहिँ हामीले आइसिडिएस मतलब सुस्वास्थ्य केन्द्रको लागि चाहिँ जस्तै सुस्वास्थ्य केन्द्र छोटा भालुखोपलाई हेरेको हामीले है, सुस्वास्थ्य केन्द्रको लागि चाहिँ अहिले हामीले यहाँनिर जहाँ चाहिँ उयो माघी जमिन जहाँ चाहिँ हाम्रो चिना कबरस्थानका जति पनि उहाँको संस्थाहरू हुनुहुँदो रहेछ है, उहाँसँग हामी रिक्वेस्ट गरेर हामीले एउटा कम्युनिटी हल पनि बनायौँ। उहाँले 10 डिसमिल जमिन दिनुभयो है। र हामीले 5 डिसमिल जमिन फेरि भालुखोप सुधार समितिको नाममा हालेर, भालुखोप सुधार समिति भनेपछि एउटा छाता सङ्गठन छ यहाँनिर 12वटा समाजको, जहाँ चाहिँ 316 घरको चाहिँ हाम्रो मेम्बरसिप छ है। त्यो छाता सङ्गठनले त्यहाँ जमिन लिएर चाहिँ हामी सबैजना गएर मागेर चाहिँ 10 डिसमिल जमिन दिनुभयो र उहाँले 5 डिसमिल चाहिँ हामीले कम्युनिटी हल बनायो अस्ति है इमर्जेन्सीमा। र 5 डिसमिल जमिन चाहिँ हामीले सुस्वास्थ्य केन्द्रलाई चाहिँ त्यो गरेको थियौँ। र यो लमिनी गाउँको लागि चाहिँ र चमडा गोदामको लागि चाहिँ आइसिडिएसको लागि चाहिँ मतलब जमिन नभएको कारणले गर्दाखेरि त्यसको चाहिँ अब बात चाहिँ उठिरहेको छ, अब जमिन चाहिँ कहाँ पाउने के गर्ने भनेर।
तपाईँहरू त्यो जमिन डोनेट माग गर्नु होइन, दिनुपर्छ तपाईँहरूलाई, खोज्नुहुन्छ। तपाईँले सम्बन्धित निकायमा गएर जमिनको त्यहाँ गएर मेरो एरियामा कति भेस्टेड जमिन छ भनेर खोज्नु सक्नुहुन्छ नि त।
आफै
सबभन्दा पहिला त त्यही गर्छ होइन र? मेरो जमिनमा ठाउँमा कति जमिन छ कि छैन भनेर हेर्छ होइन।
पहिला के गर्नु पर्यो?
त्यो चाहिँ यस्तो भयो कि अब ग्राम पञ्चायत हामी भर्खर भर्खर आयौँ है। त्यो जुन चाहिँ यो आइसिडिएस र हेल्थ सेन्टरको कुरा भएको चाहिँ अलिकति यो 2021देखिको 2021 र 22को भित्रको कुराहरू हो है। र अहिले त्यसको प्रोसेसमा छ। अब हामीले अब सुस्वास्थ्य केन्द्रलाई चाहिँ हामीले जमिन तयारी पार्यौँ है। र पनि एटलिस्ट अब कति हजुर
होइन, तपाईँ चाहिँ भर्खर आउनुभयो, तर तपाईँदेखि माथिकाहरू त प्रधान छन् है, समितिका चेयरम्यानहरू छ, उहाँहरू त अब एकदमै तपाईँभन्दा त बौद्धिक हुनुहुन्छ नि त होइन?
हजुर हजुर हजुर
उहाँहरूसित सम्पर्क पनि गर्नु भएन तपाईँहरूले?
होइन हौ, के अरे यो जुन चाहिँ आइसिडिएस र सुस्वास्थ्य केन्द्रको लागि त हामी भालखु ग्राम पञ्चायत त अब भर्खरदेखि चाहिँ हामीले यसलाई मतलब उयो गर्दैछौँ।
यो ग्रामसभामा उठेको हो स्वास्थ्य केन्द्र र यो आइसिडिएसको आइरहेको छ जमिन छैन भन्ने ग्रामसभामा उठेको हो।
ग्रामसभा उठेको छैन,
यो उठाउनु भएको भए विष्णु छेत्रीज्यूले आज यो उठाउने यहाँ मुद्दा उठाउनु पर्थेन होला,
हजुर उठेको छैन। किनभने यस्तो भयो त,
त्यहाँ ग्राम
त्यति बेला
कारण
सभामै कुरा उठिहाल्थ्यो।
बताइदिन्थ्यो।
के भयो भने भन्दा चाहिँ ग्रामसभा चाहिँ लास्ट इयर एकखेप इमर्जेन्सीमै भयो, मतलब इमर्जेन्सी हामीलाई ग्रामसभा आजै गरेन गएन, अब त्यो पोर्टलमा हाल्नुपर्छ, अब फोटो खिचेर हाल्नुपर्छ र जियो ट्याग गरेर हाल्नुपर्छ भन्ने थियो।
अच्छा, ग्रामसभा इमर्जेन्सीमा
हजुर त्यस्तो त्यस्तो भएको थियो। र यसपालिदेखि चाहिँ अब त्यस्तो चाहिँ के थियो भने अब हामी भर्खर आएको पञ्चायतमा है, र त्यो उयो सभाहरू अब एकदमै तपाईँहरूले छिटो छिटो गरेर यो चाहिँ सभाहरू बुझाउनुपर्छ।
कसरी? अच्छा,
कतिवटा कुरो चाहिँ हामीले त्यो के के हाल्नुपर्छ, कसो गर्नुपर्छ, के गर्नु, त्यो सबै कुरो थाहा पनि थिएन नि त हामीलाई है विषयहरू। र अहिले चाहिँ हामी बुझ्दैछ ग्रामसभा मतलब पञ्चायत सभा पञ्चायतले चाहिँ कतिवटा कुरोहरू चाहिँ हेर्नु सक्ने, कतिवटा कुरो गाइड गर्नु सक्छ, कतिवटा हेर्नु, त्यो हामी बुझ्दैछौँ, गर्दैछौँ चाहिँ हामी।
यहाँनिर अब अहिले फेरि अब आउने ग्राम सभामा यो कुरा राखेर इनिसिएटिभ अगाडि बढाउनु।
ग्रामसभा छिटै हुन्छ हाम्रो, किन हाम्रो अहिले उयो पारा बैठक चल्दैछ, पारा बैठक मोटामोटी सक्यो। पारा बैठक भइसकेपछि बादमा अब हामीले संसद सभा गर्छौँ, गाउँले सभा। आफ्टर गाउँले सभा चाहिँ त्यहाँनिर ग्रामसभा राख्छौँ। त्यति बेला चाहिँ अब राम्रोसँगको सबैजनाको तालमेल मिलाएर है, त्यसमा चाहिँ गाउँले भएर अब त्यसमा त्यो पार्टी पोलिटिक्सको कुरा आएन के आएन, गाउँले भएर चाहिँ एउटा काम गर्नु पऱ्यो है। अब हामी पनि गाउँले भएर काम गर्नु पऱ्यो, हामी एउटा प्रतिनिधि पञ्चायतको र जति पनि दाजुभाइ दिदीबहिनीहरू घर गाउँले सरसमाजहरू आउनुहुन्छ र गाउँले भएर गाउँको हितको लागि चाहिँ हामी काम गरौँ भन्ने चाहिँ अब हाम्रो चाहिँ ग्राम पञ्चायतको विचार त्यो चाहिँ अब।
हुन्छ, हस्।